Title sponsor.
Himalayan Bank Limited.
Powered by.
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, ग्याङै ग्याङ मिलेर यो देश लुटिरहेका छन् नेताहरूको परिवारले। बाउको ग्याङ अलग्गै छ, आमाहरूको ग्याङ अर्कै छ, छोराहरूको ग्याङ झन् त्योभन्दा उग्र छ। कोही दलाल जस्ता छन्, कोही माफिया जस्ता, कोही असुली धन्दा चलाउने एजेन्ट जस्ता। यी सबले राज्य शक्तिको दुरुपयोग गर्दै देश र जनता लुटिरहेका छन् अलग अलग ग्याङ बनाएर। यिनले लुट्न बाँकी सायद कहीँ कतै छैन होला। मिलेसम्म बाउले नै नमिले, आमाले तो पनि नमिले, छोरा ग्याङले देश र जनता लुटिरहेका छन्। जनताको सेवा गर्छु भन्दै सत्ता र शक्तिमा पुगेकाहरूले कुनै माफिया जसरी धन्दा चलाइरहेका छन्। धमिराले जस्तै गरी यिनले देशै निल्न खोजेपछि बिचारा जनता रुँदै हरेक दिन हजारौंको सङ्ख्यामा किन नउडुन् परदेश, के आशले बसुन् यो देश। देशलाई भित्रभित्रै कसरी यिनले खोक्रो बनाइरहेका छन् र यिनले कुन हदसम्म गिरेर लुट धन्दा चलाइरहेका छन्, त्यसको खुलासा नक्कली शरणार्थी प्रकरणले गरेको छ। देशलाई बाउको बेर्ता जस्तो ठानेर डकैत गरिरहेका यिनको धन्दा प्रहरीले वाङ्ग पारिदिएको छ। नेपालमा छोरा र श्रीमती ग्याङले कसरी चलाउँछन् असुली धन्दा, त्यो आजको श्रृङ्खलामा देखाउनेछौँ हामी। तर त्योभन्दा अगाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्मकै ठूलो माछा अर्थात् पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै उत्पन्न भएको तरङ्ग र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको छटपट्टि देखाउँदैछौँ। छापामार शैलीमा पक्राउ परेका नेता ग्याङका एक भयानक खेलाडी खाँडलाई प्रहरीले घिसार्दै खोरमा जाकेको छ। उनी घरबाटै कसरी परे पक्राउ? अझै ठुला भिआइपीहरू पक्राउ पर्ने सम्भावना कति छ? हेर्नुहोस् यो रिपोर्टमा। माझीले माछा समाते जसरी एकपछि अर्को गर्दै प्रहरीले धमाधम भिआइपी आरोपीहरूलाई पक्राउ गर्न थालेको छ। सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर 1 अर्ब भन्दा धेरै असुली गरेको काण्डमा बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेका छन्। खाँडले जे जे अराए त्यही त्यही गरेको भन्दै तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले उनको नाम पोलेपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यसो त उनकी श्रीमती मन्जु खाँडलाई बिचौलियाहरूले करोडौंको बिटा बुझाएको भन्ने अडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो, जुन अडियोले प्रहरीलाई अनुसन्धान गर्न मद्दत गर्यो। तीव्र गतिमा अनुसन्धान गरिरहेको प्रहरीले खाँडको संलग्नता पुष्टि गर्ने तथ्यहरू भेटेपछि बुधबार छापामार शैलीमा उनलाई चाबेल स्थित उनकै घरबाट समात्यो। सोमबार रूपन्देहीको तिलोत्तमा स्थित पुरानो घर पुगेर फर्किएका उनले यसअघि प्रहरी कहाँ पुगेर बयान दिएको हल्ला पनि फैलिएको थियो। तर सचिव पाण्डेको बयानका कारण खाँड प्रहरी खोरमा पुगेका हुन्। उनीसँगै उनका स्वकीय सचिव नरेन्द्र केसीलाई प्रहरीले खोरमा जाकेको छ। केसी खाँडसँगै बुधबार बिहान पक्राउ परेका हुन्। बुधबार बिहान उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी कमान्डको टोली खाँडको घरमा पुगेको थियो। तर त्यसअघि नै प्रहरीले बिहानैदेखि खाँडको घरमा रेकी गरिरहेको थियो। मंगलबार भैरवाबाट काठमाडौँ फर्किएका उनी घरमै रहेको पक्का भएपछि केसी नेतृत्वको टोली उनलाई पक्राउ गर्न घरमा पुग्यो। घरमा छिर्ने बित्तिकै खाँडका निजी सहयोगी नरेन्द्र केसीलाई प्रहरीले सुरुमै तल्लो तल्लाबाट गाडीमा हालिहाल्यो। तर पूर्व गृहमन्त्री खाँड भने माथिल्लो तल्लामै बसिरहे। केसीलाई पक्राउ गरेर गाडीमा हालिसकेपछि माथिल्लो तल्लामा पसेर केसी नेतृत्वको प्रहरीले खाँडलाई बोलायो। तर म एकैछिनमा आइहाले भनेका खाँडले ढोकाको चुक्कुल भित्रबाट लगाएर लुक्न पुगे। खाँडले कोठाभित्र पसेर ढोकाको चुक्कुल लगाएपछि प्रहरीले उनलाई निकै बेरसम्म बोलाइरह्यो, तर उनले आफू कुनै हालतमा बाहिर ननिस्किने अडान राखिरहे।
पटक पटक अनुरोध गरेर बोलाउँदा पनि खाँड बाहिर आउन नमानेपछि प्रहरीले बाहिरबाट ढोका फोडेर भित्र छिरेको थियो। प्रहरी जबरजस्ती ढोका खोलेर भित्र पसेपछि पनि खाँड सजिलै बाहिर आउन मानेनन्। लातको भूत बातले मान्दैन भन्ने राम्रोसँग बुझेका प्रहरीले त्यसपछि घिसार्दै उनलाई बाहिर निकालेका थिए। खाँडले जे जे प्रक्रिया पुर्याउनु पर्ने हो सबै यही नै पुर्याउने भन्दै अडान कसेका थिए। केसी कमान्डको टोलीले पटक पटक अनुरोध गर्दा पनि बालकृष्णले प्रहरी चौकीमा जानै मानेनन्। उनले दोहोर्याउँदै आफूले केही नगरेको बताउँदै उनी प्रहरी चौकीमा जान आनाकानी गरिरहे। जति नै आग्रह गर्दा पनि घरबाट हिँड्न नमानेका उनलाई प्रहरीले पुनः घिसार्दै गाडीमा हाल्यो। सहयोगी केसी र उनलाई अलग अलग गाडीमा हालेर टेकु स्थित जिल्ला प्रहरी परिसरमा पुर्याइयो। त्यसपछि बयान लिएको प्रहरीले बुधबार नै अदालतमा उपस्थित गराएर 4 दिनको म्याद थपेको छ। अब पूर्व गृहमन्त्री बालकृष्ण खाँड कम्तीमा 4 दिन प्रहरीको खोरमा बस्ने निश्चित भएको छ। सम्भवतः कुनै ठगी या भ्रष्टाचार काण्डमा नेपालका पूर्व गृहमन्त्री यसरी खोरमा जाकिएको इतिहासमै पहिलो पटक हो। पूर्व गृहमन्त्री खाँड पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका खल्तीका नेता हुन्, जसले देउबाले जे भन्यो त्यही गर्दै आएका थिए। अब यिनै खाँड पक्राउ परेपछि देउबा अप्ठ्यारोमा मात्र परेका छैनन्, छटपटिँदै दौडिरहेका छन्। बुधबार नै उनले 3 शीर्ष नेताहरूको आकस्मिक बैठक बोलाएर छलफल समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र देउबा बीच के के छलफल भयो धेरै कुरा बाहिर नआए पनि के कुरा चाहिँ प्रष्ट छ भने देउबा र ओलीले आफ्ना नेतालाई जोगाउन हार गुहार गरेका थिए। कसरी मिलाउन सकिन्छ भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत बैठकमा बोलाएका थिए। तर गृहमन्त्री श्रेष्ठले कोही दोषीलाई नछाड्ने अडान लिएपछि ओली र देउबा थप हच्किएका छन्।
अहिले नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने र त्यसको सन्दर्भमा जो आर्थिक रूपमा विभिन्न ढङ्गले यो ठगीको प्रक्रिया सङ्गठित ढङ्गले अगाडि बढ्ने प्रक्रिया भयो, त्यसको सन्दर्भमा हामीले एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढाएका छौँ र त्यो अनुसन्धानले माग गर्ने हदसम्म, अनुसन्धानले आधार तयार पार्ने हदसम्म विभिन्न व्यक्तिहरू थप अनुसन्धानको निम्ति तानिनु भएको छ र यसलाई हामीले निष्कर्षमा पुर्याउन हामी दृढ छौँ।
गृहमन्त्रीले अडान लिएसँगै प्रहरीको अनुसन्धान थप अन्य भिआइपीहरूमाथि समेत केन्द्रित भएको छ। पक्राउ परेकाहरूले दिएको बयानका आधारमा प्रमाण खोज्ने र धमाधम समात्ने प्रहरीको तयारी छ। पूर्व गृहमन्त्री खाँडकी पत्नी मन्जु खाँड, काङ्ग्रेस सभापति देउबा पत्नी आरजु राणा र एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल यसै गरी छापामार शैलीमा पक्राउ परे भने अब अनौठो नमाने हुन्छ। बालकृष्ण खाँडलाई जस्तै गरी पक्राउ पुर्जी जारी भएको हल्लै नगरी प्रहरीले उनीहरूलाई पनि जुनसुकै बेला झ्यापझुप समाउन सक्छ, किनकि प्रहरीको पुरै अनुसन्धान बिचौलिया जस्ता यिनै हाई प्रोफाइलमा केन्द्रित भएको छ।
यो तपाईँ यहीँ रोकिनुहुन्न, किनकि मैले त डे वानदेखि भन्दै आएको होइन। यो इस्यु तपाईँको जुन पोलिटिकल लिडरसिप छ नि, टप लिडरसिप, त्यहीँ गएर टुङ्गिनुपर्छ। त्यहाँ नटुङ्गेसम्म तपाईँको यो जुन इस्यु छ यसले चाहिँ निकास पाउँदैन।
भनेको अहिले अनुसन्धान मध्यम स्तरमा छ, बिचमै छ।
अहिले बिचमा पुगिरहेको छ। अहिले योभन्दा पहिला के थियो भनेपछि गृह सचिवसम्म समातिए या तपाईँको सुरक्षा सल्लाहकार समातिए होइन, त्यसमा पनि कुनै कुनै तहसम्म तपाईँको सन्तुष्टि गर्ने ठाउँ पनि थियो गृहको लिडरसिप समातेकोमा होइन। अहिले त गृहमन्त्री समातिनु भएको छ र मलाई के लाग्छ भने चाहिँ इन्भेस्टिगेसन अहिले पनि पुरा भएको छैन, यो माथि नै पुग्नुपर्छ यो इन्भेस्टिगेसन।
नक्कली भुटानी शरणार्थी प्रकरणमा केही दिन अगाडि मात्र सार्वजनिक भएको अडियोले तत्कालीन गृहमन्त्री तानिएसँगै त्यहाँ नाम लिएका अन्य व्यक्तिहरू पनि प्रहरीको फन्दामा पर्ने सम्भावना बढ्दै गएको छ। त्यहाँ खाँडकी श्रीमती मन्जु खाँडलाई त करोडौं रकम बुझाएको कुरा प्रष्ट सुनिन्छ।
आरजुलाई 2.5 करोड बुझायो, 6 करोड रुपियाँ त्यो बालकृष्ण खाँडलाई बुझायो होइन। मन्जुले बुझ्नुभयो घरमा गएर चाहिँ त्यो हनुमान मन्दिरभित्रपट्टि घर छ, त्यो घरमा बुझायो।
यही अडियोका आधारमा मन्जु खाँडको सम्बन्ध शेरबहादुर देउबाकी पत्नी आरजु देउबासँग जोडिएकाले प्रहरीले त्यतातिर पनि आफ्नो अनुसन्धान अगाडि बढाएको छ।
यसको सुइको पाएका भिआइपी पत्नीहरूको यतिखेर भागाभाग चलेको छ। देउबा र ओलीको छटपटीले प्रष्ट भन्छ, अझै ठुला माछाहरू समातिनेवाला छन् र समातिनु पर्छ पनि। आरोपीले घर र मन्त्रालयमा पुगेर करोडौं बुझाएको बयान दिएपछि दायी त पक्राउ परे, तिनै बयानकर्ताले पोलेका अरू दुई अर्मठिएका भाउजू चाहिँ समातिन्छन् कि समातिँदैनन्, यो आम नागरिकले गरिराखेको प्रतीक्षाको विषय हो। जरैसम्म पुगेर अनुसन्धान गर्ने हो भने, नक्कली शरणार्थी काण्डमा प्रहरीले खुट्टा नकमाउने हो भने भाउजूहरूलाई पनि घिसारेर प्रहरी खोरमा जाक्ने हिम्मत गरून्। नेपालमा राज्य शक्तिको दुरुपयोग गर्दै यी भाउजूहरू अर्थात् श्रीमती ग्याङले कुन हदसम्मको धन्दा चलाउँदै आएका छन् त्यसको खुलासा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री नै समातिएपछि उत्पन्न भएको तरङ्ग र श्रीमती ग्याङहरूले चलाएको असुली धन्दाको खुलासा गरिरहेका छौँ। नेपालका अक्सर नेता, न्यायाधीश, कर्मचारी र उच्च तहका सुरक्षा कर्मीहरूको असुली एजेन्टको काम तिनीहरूकै श्रीमतीहरूले गर्दै आएका छन्। अझै केही नेताहरूको श्रीमतीको हकमा ग्याङ नै बनाएर यिनले धन्दा चलाइरहेका छन्, जसको खुलासा नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका बिचौलियाले दिएको बयान र अडियोले गर्छ। देउबा पत्नी आरजू र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जुले करोड करोड बुझेको अडियो छरपष्ट छ यतिखेर। यो काण्डमा मात्रै होइन, श्रीमती ग्याङले यस्ता धेरै काण्डमा असुली धन्दा चलाएका छन्। श्रीमानको पदको दुरुपयोग गरेर असुली एजेन्ट बन्दै कसरी चलाउँछन् यिनले धन्दा, हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली भुटानी शरणार्थी काण्डले धेरै नेताहरूलाई नङ्ग्याइदिएको छ। कैयौँ पक्राउ परिसके, केहीको भागाभाग चलिरहेको छ। तर यो काण्ड मचाउन नेताहरूलाई दलाल जस्ता श्रीमती, बिचौलिया जस्ता सन्तान र पैसा उठाउने एजेन्ट जस्ता तिनका सहयोगी र सल्लाहकारले राम्रै सहयोग गरेको देखिन्छ। सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौँ असुलेको भन्दै नेताका केही सन्तान र सल्लाहकार त पक्राउ परिसकेका छन्। उनीहरूको श्रीमतीमाथि समेत अनुसन्धान अघि बढेको छ। यहाँ नेताका त्यस्ता श्रीमतीहरूको ग्याङ छ जसले श्रीमान पदमा हुँदा शक्तिको दुरुपयोग गर्दै असुली धन्दा चलाउने गर्दै आएका छन्। जुन कुरा यही नक्कली शरणार्थी काण्डमा पक्राउ परेका बिचौलियाले दिएको बयानले समेत पुष्टि गर्छ। ढलक्क लाखौँको चस्मा ढल्काउँदै हिँड्ने यिनले एजेन्ट जसरी बिचौलियासँग पैसा असुल्ने गरेका छन्। खुरु खुरु पैसा असुल्दै सेटिङ मिलाउने गरेका छन्। नेता र मन्त्रीका श्रीमतीहरूको एउटा ग्याङ नै छ जसले असुली धन्दा चलाउन एक अर्कासँग सहयोग लिन्छन्, सेटिङ मिलाउँछन्, पैसा कुम्ल्याउँछन्। र यस्तो ग्याङको नाइके पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु देउवा भएको पीडितहरूले बताउने गरेका छन्। उनकै पथमा हिँडेकी पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती यो ग्याङको अर्को सदस्य हुन्। यस्ता सदस्यहरू यहाँ दर्जनौँको सङ्ख्यामा छन्। अक्सर अकुत सम्पत्ति कमाएका हरेक नेताका श्रीमतीले यस्तो धन्दा वर्षौँदेखि चलाउँदै आएका छन्। नक्कली शरणार्थी काण्डमा पनि भएको यही हो। बिचौलियाहरूले दिएको बयान र सामाजिक सञ्जालमा भाइरल भएको अडियोले यो कुरालाई केही हदसम्म पुष्टि गर्छ। कसका श्रीमतीलाई कति पैसा बुझायो भन्ने कुरा अडियोहरूमा सुन्न सकिन्छ।
आरजु देउवालाई 2.5 करोड बुझायो, 6 करोड रुपियाँ त्यो बाँकी खानलाई बुझायो होइन। मन्जुले बुझ्नुभयो घरमा गएर चाहिँ त्यो हनुमान मन्दिर भित्रपट्टि घर छ, त्यो घरमा बुझायो।
श्रीमती दलाल, सन्तान बिचौलिया, तिनका सहयोगी र सल्लाहकार पैसा उठाउने एजेन्ट बनेर काम गर्ने गरेका छन्। पूर्व प्रहरी अधिकृतहरूका अनुसार यो चलन अहिले मात्रै होइन, पहिलादेखि नै चल्दै आएको र विगतमा पनि यस्ता घटनाहरू भएको उनीहरूको अनुभव छ। नेताका श्रीमतीहरूले कतिसम्म गर्छन् भने श्रीमान मन्त्री हुँदा मन्त्रालयमा सचिव कसलाई ल्याउने, कसलाई हटाउने, मन्त्रालय मातहतका अन्य निकायहरूमा को मान्छेलाई ल्याउने, कुन फाँडमा कसलाई ल्याउने भन्ने सम्मको सेटिङ श्रीमतीहरूले नै गर्ने गर्छन्, ताकि यस्तै असुली धन्दा चलाउन सहज होस्।
जो सत्तामा जुन माथिल्लो तहका छन् नि, उनले गर्दैन के हो भनेपछि आफ्नो फेभर त्यसलाई सहयोग पुग्ने मान्छे खटाइदिने नम्बर एक होइन। र एक किसिमको तपाईँ प्रोडक्सन दिने उनीहरूले किन तपाईँले हेर्नु भने म प्रश्न तपाईँलाई भन्दैछु, सचिव खटाएको छ होइन, उनीहरूको काम त्यही हो। किनकि मैले कुनै व्यक्तिको नाम लिन चाहन्न या कसै परिवारको नाम लिन चाहन्न, उनीहरूले गरिदिने भनेको तपाईँको त्यसलाई सहज गरिदिने खालका व्यक्ति खटाइदिने र तपाईँको त्यसलाई सहज गर्ने खालको टिमहरू बनाइदिने र तपाईँको त्यसलाई चाहिँ एक किसिमको सहजीकरण गरिदिने, त्यसलाई एक किसिमको प्रोटेक्सन गरिदिने कामहरू यिनीहरूले गर्ने हो। यिनीहरूले आफै गएर तपाईँको त्यहाँ छाप लगाएर कागज बाँड्ने होइन नि त, यिनीहरूले गरिदिने तपाईँको प्रोटेक्सन र सहजीकरण मात्रै गरिदिने हो र त्यसलाई फेभर गर्ने खालको व्यक्तिहरू खटाइदिने हो। यिनले गरेको त्यही छन् अहिले।
यसले के पुष्टि गर्छ भने नेताका श्रीमतीहरूको ग्याङ छ र जसले शक्तिको दुरुपयोग गर्दै अवैध काम र असुली धन्दा चलाइरहेका छन्। नेताका श्रीमती मात्रै होइनन्, तिनका सन्तानहरू पनि यस्तै बिचौलिया र असुली धन्दामा सक्रिय भएर लागेको पाइएको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी यही शरणार्थी काण्डमा पक्राउ परिसकेका छन् भने बाबु टोपबहादुर फरार छन्। एमालेकै अर्का नेता उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। हाल उनी फरार छन्। पूर्व गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि पक्राउ परिसकेका छन्। यता कङ्ग्रेस नेता बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। यी घटनाहरूले के पुष्टि गर्छ भने नेताका सल्लाहकार, सहयोगी, तिनका श्रीमती र सन्तानहरू सबै बिचौलिया र यस्तै असुली धन्दामा लाग्छन् भन्ने पुष्टि हुँदै गएको छ।
नेताले आफ्नो छोराछोरीलाई चाहिँ विशिष्ट श्रेणीमा सुरुमै राखिदिन्छ। सल्लाहकार, के का सल्लाहकार? अहिले सल्लाहकार जेलमा छन्, के विशेषज्ञ, के द्वन्द्व विशेषज्ञ, के का द्वन्द्व विशेषज्ञ, त्यो पैसा कलेक्सन गर्नलाई रहेछन् त। ल अब भनेपछि सल्लाहकार कुनै पनि उसको सल्लाहकार राम्रो दिँदैन, यस्तै भ्रष्टाचारको सल्लाहकार गर्ने र बिचौलियाको काम गर्छ सल्लाहकारले।
भनेको सल्लाहकारहरू चाहिँ सल्लाह दिन होइन कि कसरी कलेक्सन गर्ने भन्ने कुराका लागि राखिँदो रहेछ होइन?
सल्लाहकार सम्पूर्ण हटाउनु पर्छ, कलेक्सन गर्ने हो। अबदेखि के आयो भने कुनै पनि तलदेखि माथिसम्म राष्ट्रपतिसम्म सल्लाहकार राख्नु हुँदै हुँदैन। यो अनावश्यक खर्च हो, आफ्ना कार्यकर्ता आफ्ना आसेपासे पाल्ने काम मात्रै हो।
श्रीमानको शक्तिको दुरुपयोग गर्ने श्रीमती र बाउको पदमा टेकेर धन्दा चलाउने सन्तानको यहाँ कमी छैन। सत्तामा पुगेपछि केवल कसरी हुन्छ पैसा कमाउने सोचले ग्रसित भएकाहरूले जनताको हितमा होइन, परिवारको हितमा काम गर्दै आएका छन्। यिनले राजनीतिलाई कमाई खाने र लुटी खाने माध्यम मात्रै बनाइरहेका छन्, जसमा श्रीमती र छोरा ग्याङले राम्रै साथ दिइरहेका छन्।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी नक्कली शरणार्थी प्रकरणमा सरकारले देखाएको अडान र पूर्व गृहमन्त्री पक्राउ परेपछि उत्पन्न भएको तरङ्ग देखाइरहेका छौँ। श्रीमती, सन्तान र तिनका सल्लाहकार सबै प्रयोग गरेर धन्दा चलाउन पल्किएका केही नेताहरू यसरी नाङ्गिएका छन् कि यिनको नाङ्गोपन देखेर लाज पनि लजाइरहेको छ। सरकारले लिएको अडान र प्रहरीले देखाएको आँटले यहाँ अझै केही नेताहरू नाङ्गिनेवाला छन्। तर के यी पक्राउ परेका नेताहरू माथिको अनुसन्धान साँच्चै निष्पक्ष होला कि दबाव र प्रभावमा परेर चोख्याउने प्रपञ्च हुन सक्छ? अब कसरी अगाडि बढ्छ नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान? हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली शरणार्थी प्रकरणमा शीर्ष नेताहरू नै पक्राउ पर्न थालेपछि अब यो अनुसन्धान कसरी अघि बढ्ला, नाम मुछिएका अन्य व्यक्तिहरू पनि पक्राउ पर्छन् कि पर्दैनन् होला भन्ने जस्ता जिज्ञासा र चासो थप बढेको छ। तर अहिलेसम्मको घटनाक्रमलाई हेर्दा सरकार अब कुनै पनि हालतमा यो मुद्दामा पछि नहट्ने सङ्केत देखिएको छ। आफ्ना नेताहरू पक्राउ पर्न थालेपछि र अरू नेताहरू पनि पक्राउ पर्ने भएले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीसँगको छलफललाई तीव्रता दिएका छन्। भेटमा तीन नेताहरूबीच यही शरणार्थी प्रकरणमा आफ्ना नेताहरू बचाउन दौडधुप गरिरहेको भनिए पनि बुधबारको भेटपछि प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले भने ती आशंका र भ्रमहरू चुरिएका छन्। बुधबार तीन प्रमुख नेताहरूबीचको छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शरणार्थी प्रकरणमा प्रहरीले गरिरहेको अनुसन्धानमा डिस्टर्ब नगर्ने सहमति भएको बताए। यसले पनि थप के सङ्केत गरेको छ भने अब जुनसुकै हालतमा यो प्रकरणको अनुसन्धान रोकिने छैन।
त्यो आशंका गर्नुपर्ने केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ। प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति छ।
यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि यो प्रकरणको अनुसन्धान नरोकिने बताएका थिए। प्रधानमन्त्री गृहमन्त्रीले समेत यस्तो भनेपछि प्रहरीलाई अनुसन्धानमा थप सहज भएको छ। अब प्रहरी पनि यो मुद्दामा कुनै राजनीतिक हस्तक्षेप खेप्नुपर्छ कि भन्ने डरबाट मुक्त हुन धेरै सहज भएको छ। अर्को कुरा, बिचौलियाहरूले नेता र तिनका श्रीमती, छोरा र सल्लाहकारलाई रकम दिएको चेक, ट्रान्सफर गरेको स्लिप सहितको प्रमाणहरू फेला पारेका कारण पनि उनीहरू उम्किन सक्ने खतरा निकै कम छ। त्यसो त यसअघिका यस्ता ठूला काण्डहरूमा ठूला नेताहरू मुछिने भएपछि ठूला ठूला अनियमितता र भ्रष्टाचारका काण्डहरू विभिन्न राजनीतिक दबावकै कारण अगाडि बढ्न सकेको छैन। यही कारण पनि कतै यो विषयलाई पनि राजनीतिक दबावकै कारण अल्पत्र बनाइने त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक भए पनि अब त्यस्तो हुन नसक्ने पूर्व प्रहरी अधिकृतहरू बताउँछन्। अहिले सञ्चार माध्यमको निरन्तर खबरदारी र जनतामा देखिएको जनचेतनाको स्तर र दबावले पनि यो विषय त्यसै सामसुम बनाउन मुस्किल रहेको पूर्व डीआईजी हेमन्त मल्लको भनाइ छ।
अहिले सबैलाई शङ्का त्यही छ, तपाईँको कहीँ न कहीँ छिटै क्याप लाग्छ भन्ने शङ्का जुन छ नि, त्यो शङ्का चाहिँ यथावत छ। किनकि जब तपाईँको पोलिटिकल टप लिडरसिपको कुराहरू आउँछ या तपाईँको सरकार प्रमुखको जब कुराहरू आउँछ नि, कहीँ न कहीँ क्याप लाग्ने डर चाहिँ हुन्छ। तर हामी आशा गरौँ अब यो तहसम्म पुगेछ र अनुसन्धान तपाईँको अरू अगाडि जाओस्, आशा मात्रै गर्ने हो र पुरा विश्वास गर्ने बाटो चाहिँ म देख्दैन अहिले पनि।
राष्ट्रिय लज्जाको विषय भएको छ। नेपालीहरूको त म त भन्छु के अरे शिर चाहिँ नि निहुरेछ यो मुद्दाले गर्दा। त्यसले गर्दा यो चाहिँ नि नेपाली धरतीमा मात्र सीमित रहेन, अब यो त अन्तर्राष्ट्रियकरण चाहिँ नि भएको मुद्दालाई अब राष्ट्रले चाहिँ नि हलुका हिसाबले हेर्छ जस्तो मलाई लाग्दैन र हेर्न पनि हुन्न र हेऱ्यो भने दुर्भाग्य हुन्छ। र अहिले चाहिँ नि यो मुद्दाको बारेमा चियो चर्चा चासो यति धेरै छ, यति धेरै छ कि हिजोको जस्तो चाहिँ नि मुद्दामा नेताहरूले हल्का ढङ्गले लिने अवस्था चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
तर राजनीतिक रूपमा यो विषयलाई सामसुम पार्नको लागि राजनीतिक दौडधुप सुरु नभएको पनि होइन। एमाले आफ्नो सचिव टोपबहादुर रायमाझीलाई पक्राउ गर्न पूर्जी जारी भएसँगै सुरुमा अनुसन्धानमा सहयोग गर्ने बताए पनि अन्तिममा भने उनी रायमाझीलाई जोगाउन लागि परेको थियो। यसका निम्ति एमाले अध्यक्ष केपी शर्मा ओली कति बेला बालुवाटार त कति बेला सिंहदरबार पुगेर प्रधानमन्त्रीलाई भेट गरे। यद्यपि बुधबार बिहान मात्र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै एमालेलाई भने नैतिक दबाव सिर्जना भयो र अन्तत पार्टीबाट निलम्बन गर्यो, जबकि मंगलबार बसेको एमाले सचिवालय बैठकले तत्काल कारबाही नगर्ने निर्णय गरेको थियो। यसबाट प्रश्न के देखिन्छ भने अहिलेसम्मको माहौल र घटनाक्रम हेर्दा यो अनुसन्धान रोकिनेवाला छैन। यता संसदमा समेत यो मुद्दाको अनुसन्धान कुनै पनि हालतमा रोकिन नहुने बुलन्द आवाज उठेको छ। यसले पनि सरकारलाई यो मुद्दाको अनुसन्धानलाई थप निष्कर्षमा पुर्याउनै पर्ने दबाव र बाध्यता देखिएको छ।
नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यस सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज छ, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै प्रभाव कुनै पनि कुराकोले कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्।
नक्कली भुटानी शरणार्थीको नाममा जुन काण्ड भएको छ अथवा जुन चर्चा परिचर्चा भइराखेको छ, त्यो केवल आर्थिक भ्रष्टाचार अथवा अङ्कसँग मात्रै सम्बन्धित विषय होइन। त्यो ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ, यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन।
यो शरणार्थी प्रकरणमाथिको अनुसन्धान एकपछि अर्को गरी शीर्ष नेता तथा पूर्व गृहमन्त्री नै पक्राउ गरिसकेपछि अब योभन्दा अगाडिका ललिता निवास जग्गा प्रकरण, यति काण्ड, ओम्नी काण्ड, 70 करोड काण्ड, वाइडबडी काण्ड लगायतका काण्डहरूको पनि यसै गरी निष्पक्ष छानबिन हुनुपर्ने आवाज सर्वत्र उठ्न थालेको छ।
हो, अब एक एक भ्रष्टाचारका फाइल खोलिनुपर्छ। नक्कली शरणार्थी प्रकरण टेलर मात्रै हो। साँच्चै खोज्ने हो भने यो देशमा भ्रष्ट नेता र कर्मचारी यति छन् कि 100वटा कारागार एकैपटक थपियो भने पनि त्यहाँ यिनीहरू अट्नेवाला छैनन्। राज्य शक्तिको दुरुपयोग गरेर यिनले चलाएको धन्दा कुनै सामान्य अपराध मात्र होइन, यो ठुलो राष्ट्रघात हो। यिनलाई घर घरबाट थुतेर सरकारले सिस्नो पानी हान्ने हिम्मत गरोस् अनि खुल्नेछ सबै पोलहरू, अनि रोकिनेछ गौडा गौडामा हुने यिनका असुली धन्दाहरू। हाम्रो निरन्तर निगरानी र खबरदारी रहिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।